यो धरानेहरूको उत्सव, धरान उत्सव मनाउने सन्दर्भमा यस मैदानमा आफ्नो ऊर्जासहित एकदमै श्रमप्रति सम्मान गरेर धरानलाई श्रमको सहर बनाउनका लागि खटाउने।
यति धेरै आयौँ हौ। श्रमदाताको मेला। अब भरे बेलुका नाच्ने गाउनेको मेला हुन्छ। अनि दिउँसो यो अहिले बिहान चाहिँ श्रमदानको र्याली रहेको छ साथीहरू। ल यस्तो छ आज चिटिक्क लाएर। अब स्टार्ट हुन लागेको छ। हेर न। श्रमदाता बृहत र्याली।
उहाँलाई सबैले एउटा औजार सबैले माथि उठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। औजार माथि उठाएर
ल है।
कान्ति भनेको साथीहरू
पैती।
सेयर गरौँ भिडियोलाई।
हेलो हेलो, यहाँ छ नि त मोबाइल ठोकाउँ न त।
सम्पूर्ण श्रमदाताहरू आफ्नो आफ्नो टोलबाट आएर अगुवाई गरेर
जय श्रमदान।
को जिम्मा छ, आफ्नो आफ्नो लाइनमा राख्नु होला।
आमा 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 आमा, म त हाँस उठेर मर्यो दुईजना देखेर। कति बेला आएको?
झुक्केर पनि फाइट चाहिँ नपर हातमा।
हान्छु है। यस्तो छ साथीहरू, आजको चाहिँ श्रमदाता र्याली चाहिँ बृहत रूपमा रहेको जानकारी तपाईँलाई गराइहालेँ। अच्छा, यस्तो रहेको छ।
लाइन।
ल।
सादर आमन्त्रण, सादर आमन्त्रण, सादर आमन्त्रण। शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक।
स्ट्यान्ड ल्याउनु थिएछ। एक साइडबाटै ए जय श्रमदान। ओइ कस्तो मजाले देखिँदैन हौ, तर ब्याकबाटै मजाले देखिन्छ। यसरी चाहिँ हामी चाहिँ र्यालीका साथ हामी जाँदैछौँ। हाम्रो चाहिँ अब यो छाता चोक हुँदै हुँदै हाम्रो चाहिँ के भन्छ रङ्गशालासम्मको यात्रा रहेको छ, श्रमदानको र्याली रहेको छ त्यहाँसम्म। छाता चोक हुँदै कता कता हुँदै अरे दाजु? लक्ष्मी चोक अनि घुमेर ए अँ
बेलचाले चाहिँ तपाईँ चाहिँ देश विकास गरेको र यो देश विकास गर्नु भनेकै तपाईँ चाहिँ श्रम चाहिँ केले गरिन्छ भन्दा चाहिँ हामीले गैँती बेल्चाले। र तपाईँले देख्न सक्नुहुनेछ यहाँ गैँती बेल्चा कति छ भन्ने कुरो। र तपाईँको ढुङ्गा बोक्ने शक्ति बलवान हाम्रो श्रमका मनका धनीहरू तपाईँको चाहिँ यो पछाडि तपाईँले देखिरहनु भएको छ।
सामा हौ
यो क्राउड अरू केही नभएर तपाईँ चाहिँ देश विकास गर्ने एकदम महाशक्तिहरूको हो। हामी जाडो छ, तर जाडोलाई पनि हामीले नभइकन यहाँ नै हामी श्रमका मनका धनीहरू र्यालीको लागि हामी यसरी हजारौँको तपाईँहरूलाई यो अरू केहीको क्राउड नभएर श्रमका देश बनाउने हातहरूको यो
श्रमदाताको र्याली त सुन्छ। होइन भयो, म मेरो ब्याट्री त्यही हाल्यो होला नि। ल यहाँ अरे उता अरे सम्झना अहिले बिस्तारै 50 सेकेन्ड भइसक्यो। मेरो चाहिँ गरेको थिइनँ।
पहिला जस्तै टु वे यो बाटो भएको भएदेखि हामीलाई हिँड्न एकदमै गाह्रो हुने र आज यो बाटो वान वे हाम्रै नगर प्रमुख श्रम महागुरु नगर पिता नै यो वान वे बनाउनु भएको र आज हामीलाई यत्रो क्राउडलाई पनि हिँड्नको लागि एकदमै सहजीकरण भइरहेको छ।
कहाँ जानुभयो मेयर साहब फेरि?
र उहाँले गर्नुभएको उदाहरणीय कामहरूलाई हामीले मैले पटक पटक भन्ने गर्छु, हामीले भन्ने हो भनेदेखि 2 दिन 2 रात चाहिँ बित्छ।
यता हेर्नु न हौ सर।
हेलो हेलो हेलो, के आइलाग्यो, के आइलाग्यो, के आइलाग्यो?
उता बिचमा बनाउँदै रहेछ नै।
हेलो हेलो हेलो, जिन्दाबाद। श्रम क्रान्तिको योद्धाहरू आज श्रम क्रान्तिमा को र्यालीमा सहभागी हुनु भएको छ।
आमामा।
एकदम भव्यका साथ यहाँ आएको छ।
हाम्रो मुख्य पत्रकारहरू त भेटिन्छ।
आमामामामा। अनि ठिक छ त?
देश विकासले के भन्छ? देश विकासले के भन्छ? देश विकासले के भन्छ? धरानको शान, धरानको शान, धरानको शान। देश विकासले के भन्छ? देश विकासले के भन्छ? धरानको शान, धरानको शान।
ड्रोन चलायो साथीले, ड्रोन। हामीसँग ड्रोन उपलब्ध छ साथीहरू। चिचिगला र यो त्यहाँको भिडियो चाहिँ हामीसँग उपलब्ध हुनेछ।
लडाकुहरूको आज र्याली छ।
भाइ, त्यो कुकुरलाई किन खेदाएको? किन खेदाएको त्यसलाई?
फाइनली हामी चाहिँ अहिले लक्ष्मी मार्ग, लक्ष्मी चोक यहाँ अगाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ पब्लिक हाई स्कुलबाट स्टार्ट भएको, हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगिसक्यौँ, लक्ष्मी चोकमा आइपुग्यौँ हामी चाहिँ। पछाडि देख्न सक्नुहुन्छ यति धेरै लामो छ कि अब हामी लक्ष्मी चोक आइपुग्दा पनि पछाडिको लाइन चाहिँ छाता चोकसम्म नै होला जस्तो लाग्दैछ क्या, त्यति धेरै बृहत रूपमा थियो क्या होइन। अनि हामी चाहिँ प्रायः गरी अगाडि नै छौँ, पछाडि त थाहा छैन, मैले तल तल तल्लोसम्म आँखाले हेर्न नसकिन्जेलसम्म पनि र्याली नै छ क्या। आज चाहिँ एकदमै अचम्म लागिरहेछ, कति धेरै श्रमदाताहरू आउनु भएछ भन्ने कुरा पनि यहाँबाट थाहा पाउन सकिन्छ साथीहरू। हामी ठ्याक्कै यहाँ आइपुग्यौँ लक्ष्मी चोक। यसरी अगाडि हामी बढ्दैछौँ साथीहरू। आए जस निरोगी चाहिँ बनिन्छ होइन, यतिकै हिँड्न पाउँदा। अब हामी त्यहाँ जान्छौँ अलिकति माथिल्लो स्टेपमा, त्यस पछाडि हामी उता मोडिन्छौँ, अनि त्यस पछाडि जानकी चोक हुँदै हामी रङ्गशाला हुन्छौँ साथीहरू। यसरी चाहिँ हो, अगाडि बढ्दैछौँ साथीहरू होइन। यता अगाडि देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू पनि उत्तिकै भिड छ है। हाम्रो र्याली पनि एकदमै राम्रो बृहत रूपमा हुँदैछ साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होला। यहाँ पछाडि आउँदै हुनुहुन्छ, अनि त्यस पछाडि यति धेरै लामो यति धेरै छ के, रङ्गशाला सबै भरिएला जस्तो छ क्या। त्यहाँनिर चाहिँ जम्मा हुँदाखेरि हामी चाहिँ यति धेरै र्यालीको साथ हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू होइन। यहाँ हामीसँग ड्रोन पनि रहेको जानकारी गराउँछु तपाईँहरूलाई। हामीसँग ड्रोन चाहिँ दुईवटा छ के, उहाँ दाइको अनि अर्को दाइको पनि छ। साराले सुख पायो साराले, श्रमदान 6 करोड हाट, 6 करोड हाट, 6 करोड हाट।
क्यामेरा बोक्दा बोक्दा नि गइती भन्दा नि गरौँ भयो क्या क्यामेरा।
अलि अगाडि बढौँ है हामी चाहिँ। अब हामी यहाँ ठ्याक्कै यहाँ अगाडि छ भने अगाडि 0 पोइन्ट, तर हामी यतातर्फ जान्छौँ, रङ्गशाला जानुपर्ने हो हाम्रो र्याली।
यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ साथीहरू होइन। हामी चाहिँ अब अहिले ठ्याक्कै अगाडि चाहिँ जानकी मन्दिर, जानकी चोक आउँदैछ। कस्तो राम्रो फुल हौ। अनि हामी त्यहाँबाट सिधै ओह्रालोतर्फ जान्छौँ अनि रङ्गशालामा हाम्रो समापन हुनेछ साथीहरू होइन। आजको र्याली चाहिँ त्यहाँसम्म हो है। यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। यति धेरै श्रमदाताका साथ हामी अगाडि बढ्दैछौँ है। हामी चाहिँ एक लाइनमा हामी हिँड्दैछौँ भने एक लाइनमा चाहिँ हाम्रो गाडी हिँड्ने लाइन भइरहेको छ होइन। तपाईँलाई जानकारी गराइहालेँ त्यो पनि। यसरी चाहिँ हामी चाहिँ नाराका साथ होइन, श्रमदान के भन्छ भन्ने नाराका साथ हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ साथीहरू होइन। त्यो पनि तपाईँहरूलाई जानकारी गराइहालेँ। यस्तो गर्मी भएको छ कि पसिनै पसिना आएर, तर निरोगी भइन्छ, केही छैन होइन। त्यही भनेर हामीले पसिना बगाउनु पर्छ होइन। काम गरेर होस् या त एक्सर्साइज गरेर होस्, शरीरलाई चाहिँ अलिकति हामीले त हलाउनै पर्छ के। हामी शरीरलाई यसरी भएन भने चाहिँ हाम्रो एकदमै डुप्लिकेट भइहाल्छ नि त। त्यही भनेर म चाहिँ तपाईँलाई के भन्छु भने एकदमै एक्सर्साइज या त वक यस्तो टाइपको होइन, कहिलेकाहीँ चाहिँ हिँड्नुपर्छ है। हामी चाहिँ प्रायः गरी तर श्रमदान जाँदा पनि प्रायः गरी पैदलको होइन, हामी चाहिँ भिडियोहरू बनाउँदै बनाउँदै तल माथि गर्दै नै छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ यसरी गऱ्यो भने झन् राम्रो, फाइदै फाइदा, शरीरलाई पनि फाइदा होइन, हुन्छ नि, केही न केही ज्ञान पनि आर्जन हुने। हामी यहाँबाट मोडिन्छौँ यसरी।
त्यही जानकी चोकमा छु। जानकी चोक
झन् तिम्रो ठिक छ। हामी यहाँ ठ्याक्क कहाँ आयौँ, ठ्याक्कै कहाँ आयौँ हामी, कहाँ आयौँ? रङ्गशाला आउन आँट्यौँ।
एकदमै बृहत
रङ्गशालामा हामी आइपुग्न लाग्यौँ साथीहरू। ल
सबै श्रमदातालाई हार्दिक सम्मान तथा न्यानो स्वागत गर्दछौँ।
आउने जारी भइरहेको छ। यति धेरै यति भव्य भयो कि आजको हाम्रो र्याली हेर्न सक्नुहुन्छ साथीहरू।
तपाईँहरूले हामीले पानीको पनि व्यवस्था गरेका छौँ मैदानको भिडभाडमा, त्यसरी सन्तोलाहरूको पनि व्यवस्था छ। यहाँले आफ्नो औजार ठग्याएर औजार लिएर मैदानमा अलिबार बसिदिइरहनु न हामी हार्दिक अनुरोध गर्दछौँ।
यति लामो थियो, यत्रो धेरै थिएछ त होइन। आमा जस्तो किन यसरी मान्छे हामी यहाँनिर देख्न सक्नु साथीहरू। यो यता यता आयो भने उता उता बस्नु पर्थ्यो, ऊ पर एकैछिनमा भरियो, एकैछिनमा।